सरकारले यस वर्ष पनि गणतन्त्र दिवस 3 दिनसम्म भव्यताका साथ मनाउने। 2082 गणतन्त्र भव्यताका साथ मनाउन प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा मूल समारोह समिति गठन। गणतन्त्र दिवसलाई भव्यताका साथ जनस्तरमा समेत मनाउन आह्वान गर्दै यसलाई केवल औपचारिकतामा सीमित नराख्न प्रधानमन्त्री ओलीको आग्रह। काठमाडौँ महानगरका प्रमुख बालेन शाहप्रति लक्षित गर्दै सरकारले बोलाएको छलफलमा आउने वा नआउने भन्ने सोध्न समेत निर्देश। प्रतिनिधि सभाको बैठकबाट जलस्रोत विधेयक 2081 पारित। प्रतिनिधि सभाको सोमबार बसेको बैठकमा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले विधेयक पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएकोमा सभामुख देवराज घिमिरेद्वारा निर्णयार्थ प्रस्तुत गर्दा बहुमतले पारित। जलको सदुपयोग र संरक्षण गर्नका लागि आवश्यक कानून व्यवस्था तर्जुमा गर्न सरकारले विधेयक ल्याएको ऊर्जा मन्त्री खड्काको भनाई। आगामी 2084 सालमा हुने निर्वाचनमा एमालेको एकल बहुमत आउन असम्भव नरहेको प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको जिकिर। विकास र सुशासनको मार्गमा मुलुकलाई तीव्रताका साथ अघि बढाउन एमाले निर्णयार्थ राष्ट्रिय शक्ति बन्न आवश्यक रहेको उल्लेख। विपक्षीहरूले जनतामा आफूहरू विरुद्ध भ्रम फिजाउन खोजेको उल्लेख गर्दै त्यस्तो भ्रम चिर्न सुदृढ र एकताबद्ध भएर लाग्नुपर्नेमा जोड। सिंहदरबारमा सोमबारदेखि मेलम्चीको पानी वितरण सुरु। खानेपानी मन्त्री प्रदीप यादवद्वारा एक कार्यक्रमको बीच मेलम्चीको पानी वितरणको शुभारम्भ। मेलम्चीको पानी वितरण सुरु भएपछि सिंहदरबारभित्र जार र बोतलको पानी विस्थापित हुने भनाई। चैत्र 15 गते काठमाडौँको तीनकुनेमा भएको आगजनी र हिंसा अपराध कर्म भएकाले कुनै पनि धर्म आस्थासँग जोडेर हेर्न नमिल्ने गृहमन्त्री रमेश लेखकको भनाई। उक्त घटनामा संलग्नहरूलाई नियन्त्रणमा लिएर आवश्यक अनुसन्धान र अभियोजन भइरहेको जानकारी। आपराधिक कार्यमा संलग्न जोसुकै भए पनि कानुनी दायरामा ल्याइने स्पष्ट। घटनाका घाइतेको सरकारले निशुल्क उपचार गरिरहेको र हाल दुईजनाको उपचार जारी रहेको जानकारी। विद्यालय शिक्षा विधेयकका सम्बन्धमा उपसमितिको प्रतिवेदनमाथि हतारमा टीका टिप्पणी गर्नु उचित नहुने शिक्षा मन्त्री रघुजी पन्तको भनाई। विद्यालय शिक्षा विधेयकका अपूर्ण विषयहरूलाई समिति मार्फत पूर्ण गरिने जिकिर। उपसमितिको प्रतिवेदनमाथि यही 7 गतेदेखि शिक्षा समितिमा छलफल हुने भएकाले हतार गर्न नहुने धारणा। प्रधान न्यायाधीश प्रकाश मानसिंह राउतद्वारा बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग तथा सत्य निरूपण तथा मेलमिलाप आयोगका अध्यक्षद्वयको शपथ ग्रहण। सर्वोच्च अदालतमा सोमबार आयोजना गरेको कार्यक्रममा प्रधान न्यायाधीश राउतबाट अध्यक्ष लीलादेवी गर्तौला तथा अध्यक्ष महेश थापालाई पद तथा गोपनीयताको शपथ ग्रहण गराइयो। प्रधान न्यायाधीशले आयोगको दुई अध्यक्षलाई शपथ ग्रहण गराएसँगै अध्यक्षहरूले आफ्ना आयोगका सदस्यलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराए। सरकारले 68 वर्ष माथिका ज्येष्ठ नागरिकलाई सामाजिक सुरक्षा भत्ता उपलब्ध गराउने। आगामी आर्थिक वर्षदेखि 68 वर्ष माथिका ज्येष्ठ नागरिकलाई सामाजिक सुरक्षा भत्ता उपलब्ध गराइने महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह सुडीको उद्घोष। प्रतिनिधि सभाको सोमबारको बैठकमा मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्नको जवाब दिँदै आर्थिक वर्ष 2082-83 देखि यसको क्षेत्र बढाई 68 वर्ष माथिका ज्येष्ठ नागरिकलाई सामाजिक सुरक्षा भत्ता प्रदान गर्ने व्यवस्था गर्न लागि जानकारी। प्रधानमन्त्री केपी शर्मा ओलीसँग युरोपियन युनियनका प्रतिनिधि मण्डलको शिष्टाचार भेटवार्ता। प्रधानमन्त्री निवास बालाटारमा भएको भेटमा नेपाल र युरोपियन युनियन बीचको 51 वर्षदेखिको कूटनैतिक सम्बन्धको स्मरण गर्दै नेपालको स्थायित्व, आर्थिक विकास, सुशासनका लागि सहकार्यका विषयमा कुराकानी। संविधान सभाबाट नयाँ संविधान जारी गरेपछि आर्थिक विकास र सुशासनका क्षेत्रमा गति लिएको अवगत गराउँदै नेपालको समृद्धि र रोजगारी सृजनाका लागि लगानी विस्तार गर्न प्रधानमन्त्री ओलीको आग्रह। हुम्लाको तिल गाउँमा लेदो सहितको पहिरोमा जोखिममा रहेका बासिन्दाको उद्धार र सुरक्षित बसोबासको व्यवस्था मिलाउन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डद्वारा सरकारको ध्यानाकर्षण। जनधनको क्षति हुन नदिन आवश्यक सावधानी र उद्धारमा जुट्न पार्टी पंक्तिलाई निर्देशन। जलवायु परिवर्तनको बढ्दो असरकै कारण हिमताल फुट्ने जोखिम बढिरहेकाले यस सम्बन्धी बहसलाई राजधानीमा मात्र केन्द्रित नगरी पूर्व तयारीको कार्य समेतमा ध्यान दिन आग्रह। अन्तर्राष्ट्रिय नवीकरणीय ऊर्जा एजेन्सी आइरेनाका महानिर्देशक फ्रान्सेस्को ला क्यामेरा र ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्का शिष्टाचार भेटवार्ता। सगरमाथा संवादमा सहभागिताका लागि औपचारिक भ्रमणमा नेपाल आउनुभएका महासचिव ला क्यामेरासँग ऊर्जा मन्त्रालयमा भएको भेटमा नेपालको ऊर्जा नीति, पेरिस सम्झौता, निजी क्षेत्रको लगानी प्रोत्साहन, नेपाल सरकारको नीति तथा संस्थागत सुधारका दिशामा अघि बढाइरहेको ऊर्जा मन्त्री खड्काको भनाई। नेपालसँग दीर्घकालीन ऊर्जा साझेदारी गर्न संस्था इच्छुक रहेको ला क्यामेराको प्रतिक्रिया।
सरकारले केही काम गर्न सकेन भनेर निराशा बाँड्ने काम भएको भन्दै नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौलाको आपत्ति। केही सांसदहरूबाट संसद अर्थहीन भयो भन्ने विचार नियोजित ढंगले आउने गरेको भन्दै सबै जिम्मेवार हुनुपर्ने उल्लेख। सत्तापक्ष र प्रतिपक्ष संसदीय प्रणालीमा स्वाभाविक रूपमा रहे पनि सरकारमा नभएकै कारण अनावश्यक रूपमा प्रतिपक्षले गर्ने टिप्पणी देशका लागि उचित नभएको तर्क। गुणस्तरीय सडक सञ्जाल निर्माणमा ध्यान दिनुपर्ने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीको भनाई। नेपाल सिमेन्ट र डन्डी उत्पादनमा आत्मनिर्भर भइसकेको अवस्थामा बलियो र गुणस्तरीय सडक निर्माणमा ध्यान दिन उद्योगी व्यवसायीलाई आग्रह। वर्षेनी सडक निर्माणमा राज्यले खर्बौं रकम खर्च गरे पनि गुणस्तरीय नहुँदा भत्किँदै गएकोमा असन्तुष्टि जनाउँदै क्रसर उद्योग दर्ता प्रक्रिया मापदण्ड कडा बनाइएका कारणले राज्यले राजस्व गुमाइरहेको उल्लेख। पार्टीभित्र असन्तुष्टि र छटपटाहट देखिएको नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाको टिप्पणी। नेपाली कंग्रेस पार्टीभित्र उकुस मुकुस गुनासो रहे पनि एउटा अवसर पनि रहेको भनाई। लामो समयदेखि टेक्निकल र ब्युरोक्रेटिक कुरा गरिरहेको भए पनि यो पटकको घटनाले फरक अनुभव गराएको धारणा। हुम्लाको लिमी स्थित तिल गाउँमा हिमताल फुटेर आएको बाढीकै कारण 18 घर परिवार समस्यामा परेको भन्दै तत्काल राहतका लागि माओवादी केन्द्रका सांसद छिरिङ डुमडुल लामाद्वारा सरकारको ध्यानाकर्षण। तत्काल सो स्थानबाट निरीक्षण गर्दै हेलिकप्टरबाट भए पनि उचित राहत गर्न सरकारलाई आग्रह। 4700 मिटर माथि रहेको हिमताल फुट्दा तिलगाउँमा जनधनको क्षति भएको र 18 घर परिवारका 32 जना नजिकैको बारीमा त्रिपाल लगाएर बस्नु परेको उल्लेख। संसदको शिक्षा समिति अन्तर्गतको उपसमितिले समितिलाई बुझाएको प्रतिवेदनप्रति एकीकृत अखिल नेपाल शिक्षक संगठनको आपत्ति। विगतमा शिक्षकहरूसँग सरकारले गरेको सहमति विपरीत भएको भन्दै शिक्षक कर्मचारीमाथिको व्यवहार प्रतिशोधपूर्ण र प्रतिगामी भएको संगठनका अध्यक्ष शङ्कर अधिकारी र महासचिव कुलप्रसाद खतिवड़ाद्वारा सोमबार जारी विज्ञप्तिमा उल्लेख। विगतमा भएका सहमतिलाई समेत तत्काल विद्यालय शिक्षा ऐन जारी गरी नेपालको सार्वजनिक शिक्षालाई आकर्षण र गुणस्तरीय बनाउन नेपाल शिक्षक महासंघको तत्काल बैठक बसी पुनः सशक्त शैक्षिक आन्दोलनका कार्यक्रमहरू घोषणा गर्न माग। हेटौँडा काठमाडौँ जोड्ने कान्ति लोकपथको बगुवा खोला एक खण्डमा एकतर्फी सवारी सञ्चालनमा आयो। भीमफेदी गाउँपालिका 8 र बागमती गाउँपालिका बागमती पुललाई जोड्ने बगुवा खोलामा मर्मत सम्भार पश्चात साना सवारीका लागि एकतर्फी सडक सञ्चालन गरिएको मकवानपुर प्रहरीद्वारा जानकारी। निर्माणाधीन पुलबाट ठूला सवारी साधनलाई भने डाइभर्सन बाटो निर्माण नहुन्जेलसम्मका लागि आवत जावतमा रोक लगाइएको भनाई। बेलायतको पानीमा युरोपियन युनियन युमा आबद्ध राष्ट्रहरूका जहाजहरूले माछा मार्न पाउने, बदलामा बेलायतले खाद्य निर्यातमा नियन्त्रण घटाउने युरोपेली आयोगका अध्यक्ष उर्सुला भोन डेर लियन र बेलायतका प्रधानमन्त्री केयर स्टारमरबीच सम्झौता। सम्मेलनमा भाग लिन विश्वका नेताहरू यति बेला बेलायतमा। 10 हप्ताको नाकाबन्दी अन्त्य गर्दै इजरायलले गाजामा खाद्यान्न प्रवेशको अनुमति दिने। गाजा क्षेत्रमा नाकाबन्दीपछि चरम भोकमरीको अवस्थालाई मध्यनजर गर्दै खाद्यान्न प्रवेश गर्न दिएको प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको कार्यालयबाट जारी विज्ञप्तिमा उल्लेख। खाद्यान्न, इन्धन तथा औषधि प्रवेशमा रोक लगाउँदा गाजाका 21 लाख मानिस भोकमरीको जोखिममा। नेपाल पहिलो पटक आईसीसी महिला टी20 विश्वकप एसिया छनौट पार गर्दै ग्लोबल छनौटमा प्रवेश। थाइल्यान्डमा सोमबार बिहान भएको खेलमा युएईलाई 5 विकेटले पराजित गर्दै नेपाल ग्लोबल छनौट चरणमा पुग्यो। युएले दिएको 115 रनको लक्ष्य नेपालले 19 ओभर 3 बलमा 5 विकेटको क्षतिमा पूरा गर्यो। नेपालले अब मंगलबार थाइल्यान्डसँग खेल्ने।